दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, उपस्थित छु म हरि पौडेल। सागरलाई आखिर त्यो जंगलमा लगेर कसले राखे होला त? सागर र कान्छीको मिलन हुन सकेको छैन। दर्शकवृन्द, कान्छी भने सागरलाई खोज्दै खोज्दै खोला नाला भिरपाखाहरू तर्दै तर्दै गइरहेको अवस्था छ। उता भने सागरको अत्यन्तै नाजुक अवस्था देखिएको छ। सागरलाई मार्न भनेर जब उनले पेटी पुले कुटेर उनलाई सख्त घाइते बनाएका थिए ती गुण्डाले, दर्शकवृन्द, सागर अचेत अवस्थामा पुगिसकेपछि त्यहाँबाट उनले जब आगो लगाएर मार्छु भन्दै घिसार्दै बाहिर लगेर रुखमा बानेका थिए ती गुण्डाले। आगो लगाउँदै गर्दा त्यहाँ जब कान्छीले बोलाएका थिइन् तब उनी होसमा आएका थिए सागर। हो दर्शकवृन्द, त्यति बेलाको कान्छी सिरियल अत्यन्तै दर्दनाक थियो। उता सलिनाले छोड्न छोड्न भन्दै गर्दा पनि नछोडेका ती गुण्डाले आखिर सलिनालाई पनि बाँधेर राखेको अवस्था हामी देख्दछौँ। दर्शकवृन्द, कान्छीले यति बेला सागरलाई खोज्न भनी गइरहेकी छिन् भने उता प्रिया पनि उनलाई एक हुन नदिनको लागि भन्दै अगाडि बढिरहेको हामीले देखेका थियौँ। साँच्चै नै त्यो देख्दै गर्दा अत्यन्तै दुःख लाग्दछ, किनभने महिनौदेखि कान्छी ती सागरको पर्खाइमा तडपाइमा तडपिरहेकी छिन् र भगवानसँग पनि पुकार गरिरहेकी छिन् कि मलाई किन यस्तो गर्नुभएको छ, मैले के नै बिगारेको छु र मलाई यो सजाय दिनुभइरहेको छ भनेर कान्छीले बार बार पुकारिरहेकी छिन्। बार बार उनलेसँग भिख मागिरहेकी छिन् कि भगवानसँग मेरो सागरसँग जसरी भए पनि मिलन होस् र उहाँ जिउँदै हुनुहुन्छ भनेर उनले बिन्ती गरिरहेकी छिन्। दर्शकवृन्द, उता दर्शकवृन्द ठुले पुरा कान्छीसँगै हिँडिरहेका छन् भने ठुलेको श्रीमतीको चर्तीकला भने अब अरू व्यक्तिहरूसँग सल्किने त्यहाँ पक्का भएको छ। अरू व्यक्तिहरूसँग लठारिँदै लठारिँदै हेरिरहेकी थिइन् उनी। ती चण्डालनी अब के गर्लिन् त? चण्डालनी पनि यति बेला घर आउनुको साटो अरू परपुरुषसँग लठारिँदै हिँडिरहेको अवस्था हामी देख्न सक्छौँ। आखिर सागरलाई खोज्नको लागि जाँदै गर्दा ठुलेले पनि कान्छीको मनोबल बढाउनुको साटो घटाइरहेका थिए। कान्छीको मनोबल बढाउनको लागि उनले गर्नुभन्दा उनले सागर मरिसके, ज्वाइँ भेटिनुहुन्न जस्ता कुराहरू गरेर कान्छीको मनोबल गिराइरहेका थिए। दर्शकवृन्द, साँच्ची नै कान्छी खोज्नै जाँदाखेरि सुरुदेखि साथ नछोडेका ती देउरले भने कान्छीको दह्रो राम्रो साथ दिइरहेका छन्। हो दर्शकवृन्द, कान्छीलाई यति बेला अत्यन्तै साथ दिइरहेका छन् सन्तोषले, किनभने उनले पहिलेदेखि नै साथ दिइरहेका थिए। उता प्रिया भने उनलाई एक हुन नदिनको लागि हिँडिरहेकी थिइन् जुनुलाई साथमा लिएर, तर जुनु पनि यति बेला अब उनीबाट साथ छोडेर भागेकी छन् भने उता प्रिया एक्लै भएको अवस्था छ। आगो लगाएर मार्छु भन्दै अगाडि बढेका ती गुण्डाले अब के सागरलाई हामीले आउने नयाँ एपिसोडमा, आजको एपिसोडमा हामीले के देख्न सकौँला त? के सागरलाई त्यहाँ आगो लगाएर मारेको हामीले देख्न सकौँला त? दर्शकवृन्द, पक्कै पनि त्यहाँ कान्छी पुग्ने छिन् या त ती गुण्डाले अब कान्छी आउने पत्तो पाइसकेपछि उनले अन्तै लुकाउलान् त, अथवा के होला त? अत्यन्तै जिज्ञासा रहेको छ सबैको मनमा। दर्शकवृन्द, हो कान्छी सिरियल यति बेला अत्यन्तै रमाइलो र अत्यन्तै भावुकताले भरिएको एउटा श्रीमान श्रीमती बिछोडिताको अवस्थाको कथा वस्तुलाई लिएर अत्यन्तै रमाइलो छ। दर्शकवृन्द, अत्यन्तै मन रुवाउने खालको कथा यति बेलाको समयमा कान्छी सिरियलको नयाँ एपिसोडमा हामी देख्न सक्छौँ। विगत लामो समयदेखि सागर हराइरहेका छन् र ती सागर हराइरहेको बेला कथा यति बेला हामीले हेरिरहेका छौँ भने कान्छीको पीडाबोध भने अत्यन्तै दर्दनाक छ। उता सागरलाई पनि कुटेर मारिरहेका छन्, पल पल मारिरहेका छन्। उनले सम्झिरहेका छन्, मेरो प्रिय सँगै भएको भए के हुन्थ्यो होला, मलाई कान्छीसँग भेट गराइदिनु भनेर जुन सलिनालाई भनेका थिए त्यो पनि यति बेला असम्भव भएको छ। दर्शकवृन्द, हो दर्शकवृन्द, अबको आज आउने एपिसोडमा हामीले पक्कै पनि कान्छी र सागरलाई सँगै भएको देख्न पाउनेछौँ पनि भनेर तपाईहरूलाई जानकारी दिलाउन चाहे। कान्छी र सागर भेट हुनेछन् र अब त्यहाँ उनीहरू भेट भइसकेपछि अगाडि बढ्नेछन् पनि भनेर विश्वास व्यक्त गर्न चाहे। हुन त कथा लेख्ने कथाकार राइटर हुनुहुन्छ, कथा कता जान्छ त भन्न सकिने अवस्था छैन, त्यही पनि आकलन गर्नुपर्दा कान्छी र सागरको भेट हुन सक्छ। तर त्यसरी भन्दा नहुन पनि सक्छ। दर्शकवृन्द, कथा कता जाने हो त्यो भने हामीले नयाँ एपिसोड हेरेपछि मात्र थाहा पाउनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला र एक लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।